दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ कन्या राशि, बुधको राशि, भर्गो जर्निक साइन यानि कन्या राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त विक्रम सम्वत 2083 साल श्रावण महिनाको 1 गतेबाट यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर दाम्पत्य जीवनका कुराहरूदेखि लिएर कुन कुन क्षेत्रमा के कस्तो परिवर्तनको अवस्था जहाँ ग्रह गोचरको स्थितिले बनाइराखेको छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा के कस्तो रहनेछ, यो समस्त विषयमा चर्चा रहनेछ। प्रिय दर्शकवृन्द, आजको कार्यक्रममा कुन ग्रहको प्लेसमेन्टले के कस्तो फल कुन भावमा बसेर या कुन भावमा दृष्टि दिएर कस्तो प्रकारको फल यहाँहरूका लागि सकारात्मक फल मिल्दैछ त। कन्या राशि अत्यन्त भाग्यशाली राशिभित्र पर्न गइराखेको छ यस श्रावण महिनाको प्रिय दर्शकवृन्द, जसलाई मिल्दैछ धन, मान, यश, कृति, प्रगति, इच्छा, चाहना यहाँहरूको तपाईँको चाहिँ बढ्दै जाने देखिएको छ। गरिएका कर्ममा सफलता प्राप्ति रहनुको साथमा आउनु सुरुवात गरौँ के कस्तो रहेको छ ग्रह गोचरको स्थिति। प्रिय दर्शकवृन्द, सबैभन्दा पहिला कन्या राशिका व्यक्तित्वहरूका लागि षष्ठम भावमा मजबुत ग्रह बसेको छ। उनीलाई छाया ग्रह हो, शनिको डिरेक्सनमा चल्ने राहु। प्रिय दर्शकवृन्द, शनि यानि स्याटर्नको डिरेक्सनमा चल्छ। राहु यानि स्याडो प्लानेट ग्रह रहेको छ, जो अदृश्य ग्रह भए पनि व्यक्तिको जीवनमा काहीँ न काहीँ केही न केही परिवर्तनका स्थितिहरू ल्याउने कोसिस गरिराखेको हुन्छ यो राहुले। प्रिय दर्शकवृन्द, र यो षष्ठम भाव भनेको रिपु भाव, ऋण, रोग र शत्रुमाथि विजय प्राप्तिको संयोग बनाउँदैछ यही राहु ग्रहले। र साथसाथमा अर्को रहेको छ सप्तम भावमा स्याटर्न यानि शनि, नवम भावमा मङ्गलको गोचर र यसै गरिकन दशम भाव कर्म भावमा बुध नाम गरेको ग्रह बसिराखेको अवस्था रहेको छ। बुध ग्रहको प्रभाव रहनेछ प्रिय दर्शकवृन्द। एकादश भाव लाभ भाव पनि जनाइन्छ, जसमा साथसाथ इनर्जी अफ पावर हाउसको ग्रह साथसाथ सूर्यको प्लानेट रहनेछन्, जहाँ जुपिटर ग्रह यानि बृहस्पति ग्रहको पनि निवास त्यहीँ रहनेछ। जब सूर्यको नजिक बृहस्पतिको गोचर रहनेछ त यहाँनिर गुरु अस्तको अवस्थामा पनि बनिराखेको अवस्था रहेको छ। देवगुरु बृहस्पति अस्त अवस्थामा रहनेछन् र साथमा धन, सम्पत्ति, करियर, व्यापार, बिजनेस, जब जागिरका क्षेत्र, विदेश यानि फरेनर कन्ट्रीका काम कारोबार, शिक्षा, एजुकेसन, हायर एजुकेसनका कुराहरू, म्यारिड लाइफका कुराहरूदेखि लिएर लभ लाइफका कुराहरूदेखि लिएर हेल्थ यानि स्वास्थ्यका कुराहरूदेखि लिएर यी समस्तमा परिवर्तनको अवस्था यस महिना श्रावण महिनामा कन्या राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। र साथसाथमा यहाँहरूको शुभ समय, शुभ रङ, शुभ अङ्क, उपाय, मन्त्र, विधि विधान के रहेको छ यसको विषयमा पनि मैले यहाँहरूलाई जस्ताको तस्तै प्रश्न पार्नेछु। कन्या राशिका व्यक्तित्वहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि बुध ग्रहको अवस्थाले एक प्रकारको राजयोग निर्माण गरेको छ, जो पञ्च महापुरुषभित्रको अत्यन्त शक्तिशाली एक राजयोग रहेको छ, भद्र नाम गरेको राजयोग। प्रिय दर्शकवृन्द, यहाँहरूको यो राजयोगकै प्रभावले पनि करियरमा अत्यन्त शक्तिशाली उन्नति रहनेवाला छ, प्रगतिको सिचुएसन बनिराखेको छ, सम्भावनाहरू धेरै आउनेछन्। प्रिय दर्शकवृन्द, यहाँहरूलाई अपर्च्युनिटी जुन भन्छ, अपर्च्युनिटीहरू यहाँहरूलाई अपर्च्युनिटी या उपहारहरू बढ्ने देखिन्छ। व्यापार, व्यवसाय, बिजनेसमा यहाँहरूको सोचे अनुरूप रहने देखिएको छ। धनलाभको अवस्था अत्यन्त राम्रो रहनुका साथमा बोलीचाली वाणीकै प्रभावले पनि कैयौँ क्षेत्रमा यहाँहरूको विशेष गरिकन एक प्रकारको ट्यालेन्टेड खुबी जुन रहेको छ, अत्यन्त निर्णयवान क्षमता, डिसिजन मेकिङ पावर अत्यन्त राम्रो रहनुको साथसाथमा म्यानेजमेन्ट कुनै पनि क्षेत्रमा कन्या राशिका व्यक्तित्वहरू चाहे घरमा होस्, चाहे वर्किङ प्लेसमा होस्, चाहे आफ्नो दाम्पत्य जीवनमा होस्, चाहे लभ लाइफमा होस्, म्यानेजमेन्ट अति नै राम्रो गर्ने गर्दछन्। बोली चाली होस्, विवेकले काम लिने राशि रहेको छ कन्या राशि। प्रिय दर्शकवृन्द, सरकारी तथा प्रशासनिक क्षेत्रका काम कारोबारबाट पनि यस महिना यहाँहरूका लागि अत्यन्त लाभजनक स्थिति रहेको छ। गरिएका कर्म या रोकिएका फाइलहरू यहाँहरूका अगाडि बढ्नेछन्। प्रिय दर्शकवृन्द, विजय प्राप्ति रहनेछ। मुद्दा, मामिला, कोर्ट कचहरी आफूले गर्दै नगरेका गल्तीहरू पनि कहिलेकाहीँ कन्या राशिका व्यक्तित्वहरूलाई भोग्नुपर्ने अवस्था बनिदिन्छ त त्यसबाट पनि मुक्तिको अवस्था यहाँहरूलाई पूर्ण रूपमा रहनेछ, किनकि षष्ठमको राहुले बाँकी राख्ने छैन। प्रिय दर्शकवृन्द, मैहुम भन्ने शत्रुलाई पनि गिडगिडाउन बाध्य बनाउने देखिन्छ। षष्ठमको राहुलाई चान्चुने यहाँहरूले नसम्झिनु होला। शत्रुलाई मूर्छा पारिदिन सक्ने क्षमता यो षष्ठम भावको राहुमा हुने गर्दछ है। दुश्मनहरू बढ्न सक्छन् तर यहाँहरूको विजय चाहिँ निश्चित रहनेछ। प्रिय दर्शकवृन्द, सञ्चार कम्युनिकेसन स्किल अत्यन्त बढेर जानेछ। लेखन लाइन या तपाईँ चाहिँ राइटिङ क्षेत्र या तपाईँ चाहिँ शिक्षण पेसा टिचिङ लाइन जो व्यक्तित्वहरू हुनुहुन्छ, IT sector, banking sector या तपाईँ चाहिँ एकाउन्टेन्ट सेक्टर या बिजनेस परामर्शदाता काउन्सिलर जो व्यक्तित्वहरू हुनुहुन्छ र साथसाथमा कन्सल्टेन्सी सम्बन्धीको काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त यस समय यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। यस श्रावण महिना फलिफाप धनका क्षेत्रमा, मानका क्षेत्रमा, प्रगतिका क्षेत्रमा उन्नति बढ्दै जाने देखिएको छ। शत्रुहरूलाई परास्त गर्न सक्ने त्यो तागत, त्यो क्षमता साथसाथ राहुले पनि यहाँहरूलाई दिँदैछ। प्रिय दर्शकवृन्द, साथसाथमा राहु, शनि, मङ्गल, सूर्य, गुरु, जहाँ गुरु अवस्था पनि बनिराखेको छ, शुक्र र केतु यिनीहरूको दृष्टि त तपाईँको चाहिँ अत्यन्त सकारात्मक रहने देखिएको छ। योग, ध्यान, मेडिटेसन कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त यी क्षेत्रहरूमा प्रभाव रहनुको साथसाथमा प्रभावशाली व्यक्तित्वहरूसँग भेटघाट, हिमचिमको अवस्था पनि बढ्ने देखिएको छ। प्रिय दर्शकवृन्द, गरिएका कर्महरूमा सफलता प्राप्ति गर्नाले मन एकदमै हर्षित र आनन्दित रहनेछ कन्या राशिका व्यक्तित्वहरूका लागि। र यहाँहरूका लागि विशेष गरिकन भनेको कन्या राशिका व्यक्तित्वहरूका लागि दशम भावमा जो बुध ग्रहको गोचर बनिराखेको छ, बुध ग्रहको प्रभावले यहाँहरूको कर्म क्षेत्रमा अत्यन्त सफलता प्राप्ति रहने देखिएको छ। प्रिय दर्शकवृन्द, जो दशम भावलाई कर्म, प्रतिष्ठा, पेसा, व्यवसाय, सामाजिक छवि, स्वच्छ छवि यी सबै हेरिन्छ। प्रिय दर्शकवृन्द, जिम्मेवारी भाव पनि मानिन्छ दशम भाव कर्म क्षेत्र, जहाँ बुध ग्रहको गोचर रहनाले यहाँहरूको बुद्धि, वाणी या विश्लेषणात्मक क्षमता या व्यापार व्यवसायमा नवीन अवसरहरू प्राप्तिको समय या सञ्चार मिडिया लाइन क्षेत्रको ग्रह पनि मानिन्छ। प्रिय दर्शकवृन्द, जहाँ बुध ग्रहले यहाँहरूको व्यापार व्यवसायमा त सफलता दिने नै छ र साथसाथमा उन्नति प्रगतिका सिचुएसनमा पनि कैयौँ त्यस्ता अफरहरू यहाँहरूलाई अवसरहरू प्रदानबाट वञ्चित बनाउने छैन। यस बुधले यस श्रावण महिनामा धेरै नै अवसर प्रशंसाहरू पाउन सक्ने समय बनेको छ। जुन अन्यलता एक प्रकारको कन्या राशिका व्यक्तित्वहरूको जीवनमा बनिराखेको हुन्छ। धेरै कन्या राशिका व्यक्तित्वहरूलाई के भन्छ त भन्दाखेरि अहिले त यहाँनिर श्रावण महिनामा बुधको गोचर रहनेछ दशम भावमा, यसले सपोर्ट यहाँहरूलाई गर्नेछ प्रिय दर्शकवृन्द। तर धेरै कन्या राशिका व्यक्तित्वहरूलाई भने दोमनको स्थिति बनाइदिन्छ। यो काम गरौँ या छोडौँ या गरिरहेको कर्मले सफलता दिन्छ या नयाँ कामको लागि अगाडि बढौँ, एक प्रकारको डिसिजन मेकिङ पावरमा जहिले पनि तनावको स्थिति कन्या राशिका व्यक्तित्वहरूलाई बनिरहन्छ, जसले मन चञ्चल बनाइदिन्छ। दिमागमा धेरै प्रकारका कुराहरू खेल्ने, तनाव, टचरको स्थितिहरू बनिदिने, बाधा, इल्युजन, आर्ग्युमेन्टको स्थिति बार बार जीवनमा सामना गर्नुपर्ने, जसलाई विश्वास गर्यो त्यही व्यक्तित्वबाट धोका प्राप्ति गर्ने कन्या राशिका व्यक्तित्वहरूको हुने गर्दछ यस्तो जीवनमा बार बार। प्रिय दर्शक, विश्वास त गर्छन्, अत्यन्त छिटो विश्वास गर्छ कन्या राशिका व्यक्तित्वहरूले। यहाँहरूले ख्याल राख्नुभएको छ या छैन? कसैले केही चिज भन्यो त्यसलाई छिट्टै विश्वास गरिहाल्ने, तर डिपली सोच्न पनि सोच्छन्। जब काम बिग्रिसक्यो पछि ओहो मैले त यो काम गर्न नहुने हो, तर यो काम गरेँ, आज धोका प्राप्ति भयो। कन्या राशिका व्यक्तित्वहरूलाई यो प्रकारको जिज्ञासा चाहिँ मनमा बनिराखेको हुन्छ। ट्यालेन्ट, खुबी उनीहरूमा कन्या राशिका व्यक्तित्वहरूमा अत्यन्त हुने गर्दछ। सानो सानो कुरा पनि, अरूको सानो सानो कुरालाई पनि छिट्टै पक्ड्न सक्ने अनि गलत कुरा जुन रहेको छ त्यसलाई छिट्टै नजर गइहाल्छ कन्या राशिका व्यक्तित्वहरूले। आफ्नो दृष्टिले भ्याएसम्म उनीहरूले एट्याक गरिहाल्छन् प्रिय दर्शकवृन्द। त्यतिसम्म सार्क माइन्ड उनीहरूको हुने गर्दछ। ट्यालेन्ट, खुबी, विद्वतता पनि हुने गर्दछ, ट्यालेन्ट पनि हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरूको यो स्वभाव रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि राहुले ऋण, रोग, शत्रुमाथि विजय प्राप्ति गराउनका लागि मद्दतगार साबित रहनेछ। कैयौँ प्रकारका चुनौतीहरू यहाँहरूको जीवनमा कन्या राशिका व्यक्तित्वहरूले प्राप्ति गरेको अवस्था रहेको छ प्रिय दर्शकवृन्द। तर यहाँहरूको मेहनत, संयमता र धैर्यताको कारणले गर्दाखेरि प्रतिस्पर्धामाथि पनि यहाँहरूले विजय प्राप्ति गरेर जुन सफलताको नतिजा प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जो सप्तम भावमा साथसाथ शनिको गोचर रहनेछ अनि म्यारिड लाइफ, दाम्पत्य जीवन, साझेदारी, व्यापार, व्यवसाय, बिजनेस, सम्झौता, डिल, फाइनल डिल, पाइपलाइनमा रहेका कार्यहरू अघि बढ्ने या तपाईँको चाहिँ जो एजेन्टको कार्य गरेर अगाडि बढ्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि जिम्मेवारी, धैर्यता, परीक्षणको समय बनिराखेको अवस्थाहरू रहेको छ। कैयौँ त्यस्ता परीक्षाहरू दिनुपर्ने अवस्थाहरू बनिदिन सक्छ यहाँहरूका लागि। सम्बन्धहरूमा स्पष्टता यहाँहरूका लागि झल्किनेछ प्रिय दर्शकवृन्द। विश्वासको कायम राख्नुहोला। यहाँहरूको सम्बन्धमा आएका मनमुटावका स्थितिहरू हटेर जानेछन्।
सम्बन्ध अत्यन्त नवीन भएर जानेछ, ताजगी रहनेछ। नवम भावमा मङ्गलको गोचर, जसले भाग्यसँग जुधिएका कर्महरूमा उच्च शिक्षा जो व्यक्तित्वहरू विद्यार्थीवर्गहरू विदेशमा तपाईँको चाहिँ अध्ययनका लागि अगाडि बढिराख्नु भएको छ या स्टुडेन्ट भिजामा, यहाँहरूका लागि सकारात्मक प्रतिफल 17 गतेसम्मको समय जुन रहेको छ नवीनतम रहनेछ। प्रिय दर्शकवृन्द, उच्च शिक्षा या पढाइ लेखाइका लागि अगाडि बढिराख्नु भएको छ, लङ टर्मको इन्भेस्ट या तपाईँको चाहिँ लङ टर्मको यहाँहरूका लागि यात्रा, लामो यात्राहरू, लामो दूरीको यात्राहरू तयारी रहन सक्छ कन्या राशिका व्यक्तित्वहरूका लागि। यस महिना आवेगमा आएर कुनै पनि त्यस्ता बोल्ड डिसिजनहरू यहाँहरूले नगर्नुहोला। प्रिय दर्शकवृन्द, निर्णय गर्दा अत्यन्त सावधान रहनु जरुरी रहेको छ। र साथसाथमा एकादश भावमा जो आय भाव पनि भनिन्छ या तपाईँको चाहिँ लाभ भाव पनि जसलाई जनाइन्छ, डिजायर इच्छा चाहनाहरू पूर्तिको भाव पनि मानिन्छ। सूर्य र गुरुको यो गोचरले यहाँहरूका आम्दानीका स्रोतहरू बढ्नुको साथसाथमा मित्रजन या पुराना कुनै मित्रजनहरूसँग भेटघाट अन्तर्क्रियाको समय बन्न सक्छ। नेटवर्किङ बिजनेसले सफलता प्राप्ति रहनुको साथमा दीर्घकालीन लक्ष्यतर्फ यहाँहरूको सकारात्मक भाव, सकारात्मक परिणाम मिल्ने देखिएको छ। कैयौँ त्यस्ता अवसरहरू यहाँहरूका लागि मिल्ने देखिएको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। जहाँ गुरु अस्त भए सँगसँगै यस अवधिमा यहाँहरूका लागि विशेष गरिकन शुभ अनुभूति केही तपाईँको चाहिँ कमजोर भएको हो कि या मन केही कमजोर भएको हो कि धन भाग्य सन्तानको ग्रह पनि मानिन्छ। विशेष गरिकन गुरु देव गुरु बृहस्पति प्रिय दर्शकवृन्द, जो जुपिटर ग्रह जो त्यही भएर देवताको गुरु देवगुरु बृहस्पति भनिन्छ है त। बृहस्पति यहाँनिर तपाईँको चाहिँ अस्त अवस्थामा रहनाले मनमा केही प्रकारका हलचलहरू या मन चञ्चलता बोध रहन सक्छ। मनमा धेरै प्रकारका जिज्ञासाहरू यहाँहरूको खेल्न सक्छन्। प्रिय दर्शकवृन्द, द्वादश भागमा शुक्र र केतुको गोचरले केही खर्च पनि बढ्न सक्छ भन्छ। पारिवारिक रूपमा होस् या तपाईँको चाहिँ कुनै काम गर्ने सिलसिलामा होस् या कुनै इन्भेस्टका सिलसिलामा होस् या कुनै नयाँ चिज खरिद बिक्री गर्दै हुनुहुन्छ भने यहाँहरूको खर्च चाहिँ बढ्न सक्छ। या वैदेशिक पाटोका काम कारोबारहरू अगाडि बढाउनाले यहाँहरूका लागि केही खर्च बढ्न सक्छ। आध्यात्मिक या एकान्त चिन्तन गर्न रुचाउने या एकान्त प्रकृतिसँग नजिक रहेर बस्न रुचाउने राशि रहेको छ कन्या राशि प्रिय दर्शकवृन्द है। हो हल्ला कोलाहल डड्याङ डुडुङ कन्या राशिका व्यक्तित्वहरूलाई मन पर्दैन, एकान्त एकदम है त्यस्तो खाले तपाईँको चाहिँ मन पर्ने सम्भावना देखिएको छ। यस श्रावण महिनामा यहाँहरूका लागि निद्रा या आन्तरिक रूपमा केही चिन्ताका विषयहरू सक्रिय रहन सक्छन्। अनावश्यक रूपमा खर्च बढ्न सक्छ, मानसिक रूपमा केही तनावहरू बढ्न सक्छन्, उल्झनहरू बढ्न सक्छन्। प्रिय दर्शकवृन्द, शत्रु लागे तापनि यहाँहरू नआत्तिनुहोला। शत्रु कसलाई लाग्छ त? सबैलाई शत्रु लाग्दैनन् प्रिय दर्शकवृन्द। लाग्न त सबैलाई शत्रु लाग्छन्, तर पनि शत्रु ती व्यक्तित्वहरूलाई लाग्ने गर्दछन्, चाहे परिवारभित्रको होस् चाहे परिवार बाहिरका व्यक्तित्वहरू हुन्। जो व्यक्तित्वहरू अलिकति चाहे विद्यामा होस् चाहे ट्यालेन्टेड होस् चाहे खुबी उसभित्र केही न केही छ भनेपछि त्यो व्यक्तिको खुट्टा तान्न व्यक्तिहरू पछि लाग्ने गर्दछन्। या त सफल व्यक्ति सफलताको मार्गमा अगाडि बढिराखेको छ त्यही व्यक्तिलाई तपाईँको चाहिँ शत्रुले दुःख दिने गर्दछन्। धेरैजसो खुट्टा तान्न पछि पर्दैनन् प्रिय दर्शक, या कुरा काट्ने खुट्टा तान्ने यहाँहरू नडराउनु होला, निर्धक्क भएर यस श्रावण महिनामा अघि बढ्नुहोला। अत्यन्त सफलताको महिना यहाँहरूका लागि रहनेछ। धनको लाभ रहनुका साथसाथमा गरिएका कर्महरू सफल रहनेछन्। आत्मबल जुन रहेको छ यो आत्मबल कन्फिडेन्स पावरलाई मजबुत तुल्याउने कोसिस यहाँहरूले गर्नुहोला। मनलाई धेरै चञ्चलता यहाँहरूले नलिनुहोला। कन्या राशिका व्यक्तित्वहरूको धेरै व्यक्तित्वहरूको चाहिँ मनमा धेरै प्रकारका कुराहरू खेल्ने या सानो सानो कुरालाई पनि पहाड जस्तो बनाउने कन्या राशिका व्यक्तित्वहरूको स्वभाव रहेको छ प्रिय दर्शकवृन्द। यसलाई चाहिँ हटाइदिनु होला। गरिएका कर्म सफल रहनेछन्। यस महिना यहाँहरूले थोरै मेहनत गर्दा पनि धेरै ठुलो सफलता र भाग्योदयको समय बनिराखेको छ यस श्रावण महिनामा। प्रिय दर्शकवृन्द, यहाँहरू नआत्तिकन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने अघि बढ्नुहोला। सफलता, शुभ सफलता, उन्नति, प्रगतिको समय बनिराखेको अवस्थाहरू रहेको छ, जहाँ ग्रहको प्लेसमेन्टले यहाँहरूका लागि अत्यन्त शुभ फल प्राप्ति गराउँदैछ। अर्को रहेको छ देवगुरु बृहस्पति त अस्त अवस्थामा नै छन्।